एकदम मिठो हुन्छ क्या यो।
केलाउन झ्याउ हो यस्तोहरूमा सब काँडा काँडा।
कति दुई ठाउँमा हामी थकाइ मारिसक्यौँ है। यसरी यसरी बाँधेर मेरो दुईटा। म त मेरो चाउचाउ पकाउने है यहाँ। हेर्नु यहाँबाट तान्दै हो यसरी हो क्या चाङ है जुरुक्क उठेर जुरुक। हेलो गाइज, नमस्ते अनि welcome छ मेरो युट्युब च्यानलमा साथीहरू। सँगसँगै मेरो आजको नयाँ भ्लगमा पनि welcome छ। अनि यता पछाडि साथीहरू हुनुहुन्छ है लाइन बाई लाइन। अनि आज चाहिँ हामी जङ्गलतिर दाउरा खोज्न जाँदैछौँ साथीहरू। हेलो गाइजहरू, हामी कहाँ जाँदैछौँ?
जङ्गल
जङ्गल जाँदैछौँ हामी। अब आज दाउरा टिप्न जान लागेको।
ल है, हामी अब घरबाट हिँडेको दाउरा खोज्नको लागि साथीहरू। यहाँ चाहिँ म चाहिँ बन्जरो पनि लिएको छु है, बन्जरो अनि मेरो यहाँ झोलामा अनि पानी अनि त्यहाँपछि के के रहेछ अलि माया गयो है, अनि पानी अनि चाउचाउहरू खाजाहरू पनि लिएको छ। हामी अब हिँडेको, अब कतिको पाउँछ दाउरा हेर्दै जाउँ है। हेर्नु होला आजको भिडियो हाम्रो अनि कस्तो लाग्छ है। ल पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ हिँड्यो। मेरो पछाडि खस्यो।
आउने है, मैले यस्तो लगाएर आएँ, फेर्नै भ्याएन कि।
के लगाएर आउनु भएको? सुरुवाल? म नि सुरुवालै हो, सुरुवाल र लुङ्गीसम्म।
मेरो त काँडा र कसम भरे त
रुखमा चढ्नलाई लुङ्गीले हुन्न नि त फेरि।
मजा लागेन, लाउनु पनि भ्याउनु पर्यो।
चप्पल लाएर कि जुत्ता?
जग्गा त नपाएर कस्तो भएको।
है है ल हिँडौँ हिँडौँ गाइजहरू, अगाडि अगाडि हिँडौँ। त्यताबाट बाटो हो, सुई सुई कहाँतिर? ल हिँडौँ है। पाउँछ के पाउँछ भनेर जानुपर्छ हो। खै मै है उकालोमा त स्यासे भयो। है है
मनीहरू
राम्रोसँग हिँड्नु है। आजभोलि त पात पतिङ्गर खसेको हुन्छ, चिप्लिन्छ सिलुत सिलुत। एकछिन त यहीँ आनन्दले ब्ल्याङ्राङ कपालिम जस्तो लाग्यो गर्मीले।
तपाईँहरू ढिलो गर्नुभयो क्या?
हामी घाम चर्को है हत्तेरिका। हुन्छ चैत वैशाख हो नि त, उजाड लाउने महिना टाइम। अनि सबै रुखको पातहरू खसेर कस्तो उजाड देखिन्छ। अनि जब वैशाख आउँछ नि, वैशाख जेठ, अनि पालुवाहरू मजाले पलाउँछ, हरियाली हुन्छ अनि पाउँछ होला।
लाली गुराँस पनि पाउँछ होला है।
घाम हेर्नु न गाइस, यसो चर्केको छ के दाउरा ल्याउन सक्दो हुन्। ओए
कहिले पाक्यो नि आमा?
झुप्पो झुप्पै फलेको भएछ,
ऊ हेर्नु यहाँ त खान मिल्ने ऊ फुटिसक्यो।
फुटिसकेछ। हेर्नु गाइस, आइसेलो कस्तो मजाले अनि हालेको है।
अब भेटाउँदैन यार। यहाँ हेर्नु त औषधि
ओए ओए आमामामा, कसम यो पाक्ने बेलामा त खाना आउनुपर्छ है।
पाक्यो नि, यहीँ पाकेको
झुप्पै झुप्पा। ओइ ओइ यहाँ त लु लु टिपेको हो नि एकजनाले त। चैतमा आइसेलो चाखेर गाइस खाइदिउँ।
खाइदिउँ। खाइदिनु। ऊ त्यहाँ पाक्दै हेर्नु त।
एउटा छ कसलाई दिने हो र है?
हिँड्नु ल हिँड्नु। यहाँ खानेकुरा ल्याएको छ अहिले केलाई खानु?
के ल्याएछ तिजो?
होइन यहाँ
के भन्नु न? कति टिप्नु भएको छ है?
तिनवटा पुसीमा दिदीको नि
मेरो नि हो र फुस्केको र। अब फुस्के त के गरौँ। आयो मै मै
धेरै होइन, धेरै निकालिराख्ने
थकाइ मार्नु पर्यो। आया
दिदीले यतिकै खाने है।
यो मैले कति त्यति खाने हो र? ल त्यति खाने हो त्यति।
कहाँ पकाउनु त?
भित्र गेर होला भनेर त्यस्तो दुःख गरेको होला भनेको त यार।
मलाई नि यस्तै हो नि। कस्तो खायो? तर्रो तर्रो।
अमिलो अमिलो
पानी छैन, काँडा हो क्या?
चङ। ओइ यसलाई भन्छ मिठो छ।
अँ एकदम मिठो रहेछ। यो खानुपर्छ कि
यस्तो हुन्छ है साथीहरू यो है, एकदम मिठो हुन्छ क्या यो।
यो केलाउनै झ्याउ हो। यस्तोहरूमा सब काँडा काँडा हुन्छ।
यो बेच्नु राखेको हुन्छ पसलमा, मान्छे खायो भने
ए यस्तो महँगो चिज कहाँ कहाँ पाउँछ अब दिदीबहिनीहरू?
हामीले किनेर खान्थ्यो पहिला त्यो काँडा।
जङ्गल नगइकन के चौतारोमा मात्रै बस्ने? लु जाऊँ, अरूहरू सबै भारी बोकेर आइसक्यो, हामी यतिखेरसम्म बसिया बसी छ चौतारीमा साथीहरू।
घाम लाग्यो, घाम चर्को भयो, घाम चर्को भयो कि।
त्यत्रो उकालो हिँडेर आएर थकाइ लाग्यो नि त।
के गर्नु? लु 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 हिँडौँ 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 हिँडौँ। यो थकाइ मारेको है हामी, अब थकाइ मारेर अब फेरि हिँड्नु छ अझै। लिनु लड्डु है, एक कुन्टा
के हो त्यो?
अब
एक कुन्टा लड्डु तपाईँहरू, म त खाएँ
लड्डु कसको खुसियालीमा हो यो लड्डु?
जङ्गल जाने खुसियालीमा। के हो सेन्टर फ्रुट न एउटा एउटा चाखौँ न सबैजना। यो नि एक कुन्टा ल लिनु लिनु, मलाई एउटा राख्नु है। अनि
लड्डु हो।
सेन्टर फ्रुट खाने कि नखाने?
कति एउटा खाने
न एक कुन्टा सेन्टर फ्रुट, सेन्टर फिल्ड रहेछ यार फ्रुट भनेको त। अनि तपाईँले नि एउटा
लाउनु
दिनभरि सघाउँदै दाउरा टिप्ने थकाइ लाग्यो।
अब त काम पनि गर्नु सक्दैन होला है मेला पनि अब है।
ओहो गर्मीले
आहा,
कति दुई ठाउँमा हामी थकाइ मारिसक्यौँ है।
पानी ल्याउनु, पानी खाँदै उकालो चढ्दै गयो।
पानी एक बोतल सक्यो, अब के गर्ने हो?
एक बोतल छ अब। साथीहरू हामी त अब यतै यतै पाखातिर खोज्छौँ होइन दाउरा। अब धेरै टाढा आयो भने फेरि घर लान नै धेरै टाढा हुन्छ। यता हेर्नु होला दाउराहरू जङ्ग्राङ जिङ्ग्रिङ यिनीहरू ठुटो मुटोहरू टिपेर लाने हो होइन जङ्गलतिर। यतै काटेर अब भारी बनाइन्छ अलिअलि बोक्न सक्ने जति। दिदीबहिनीहरू यतातिर ल ल यसरी खोटिन्छ। अब ठुलो ठुलो रुख काट्नु भएन साथीहरू, यस्तै ठुटो ठुटोहरू चाहिँ यसरी काटेर चाहिँ भारी बनाइन्छ। ल भाँच भाँच बल गरे दुम्सिङ ल ल हजुर ठुटो मुटोहरू म नि आउनुपर्छ। ल यसरी हो हामीले गाई बाँच्नु, यसरी यसरी बाँचेर। ए मेरो दुइटा, मेरो नि यहाँ यति भयो, अरूकै हुन्छ तर भारो आउँछ है। अलिअलि यो अर्काले काटेर फालेको कस्तो मजाले सुकेको के खङ्ग्रङ। बाजे भाउजू उहाँ पुग्नु भएछ।
कहाँ कहाँ पुग्यो म यहाँ। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारे सक्दा नि। जीवन जरीले गुड छाडी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारे सक्दा नि। ठुल दिदी रहेछ अलिअलि।
होला।
हेर्दाखेरि यति सानो सानो छ। चङ के टाँस्यो?
जस्तो भयो। जङ्गल पनि
आया नि लै पानी पर्ला जस्तो नि भयो अब जंगलमा।
गौतम कस्तो पसिना निस्किनु भयो।
ओ यो के हो? औषधि हो के साथीहरू?
हजुर
त टुक्राइहालौँ सँग अलिअलि है, हामीले बोक्न सक्ने जति बोकेर गइहाल्छु। तेरिको आँसी पनि आँसी जस्तै छ यार। नठोक्नलाई ढुङ्गा छ फेरि।
मेरो आँसु छ त, मेरो आँसु गरेको थिएँ अरे।
मलाई आँसी दिनु न त,
म त्यहाँ उतातिर
घरिघरि फुत्ले फुत्ले गऱ्यो मेरो त।
मसँग छैन,
किन छ?
खालि धौस गऱ्यो।
के साह्रो छ नि यो। ल भ्याइयो अब त।
म यो चामल लिनु
आँसी ल्याउनु त नाना, म हाल्छु।
यो कति हो साह्रो हुन्छ होला त्यो त पटक भनेपछि टङ्गाउनु। ओइ
झन् टुक्रिँदो रहेछ। भयो केही नि नटुक्रिँदो रहेछ के।
केही हुन्न के,
डोलै लगायो भने गरम हुन्छ कि फेरि
घर उता हुन्छ नि।
अब केले बाँध्ने हो भाइ? यो त गर्मीमा
तर बाजे
यो गरिदिँदै यो थराइ लाग्यो, यो बन्चरोले त एकछिनै थराइ लाग्यो।
थौलाउँछ नि,
ए त्यत्रो त लिइरहेको छ त, एक टाइम आँखा मारेर ऊ चुल्ली
भयो कि छोडिदिनु।
भएकै छोडिदिनु।
गरम हुन्छ नि।
गर्नु भयो भने केही हुन्न के, त्यतिकै बोक्ने नि।
त्यसरी बोके नि नबोके नि जसरी नि उस भइहाल्यो।
होइन यसरी बोकेको हल्का हुन्छ नि, अर्कै हुन्छ त्यो मुढो बोकेको।
हो र।
पहिला खम चौध खम
मलाई भोकै लाग्यो।
कसैले लुङ्गीले दिएन कि यस्तो।
लुङ्गी त त्यसलाई भेट
अघि
गर्मी हुने बेला
सुरुवाल लाएर रहेछ त, सुरुवाल झिक्न।
तर तपाईँहरू त्यो भनेको त बलै आएन मलाई त।
तर केटा मान्छे भयो भने त है, केटा मान्छे भयो भने
दाउरा त सकिन्छ उ ल राख्दा टुप्पो जुमे
भाउजू चाउचाउ छ होइन?
दाउरा त अझै खाऊ
छ कि त्यो ठाउँ भनेको छ नि।
ल खाम्रे त नि।
थकाइ मारेको बेला खाइहालौँ हामी 3 बजी घर।
पहिलाको जस्तो स्कुटर छैन फेरि।
आफू सकेको सुइची बोकेर जाऊँ,
एकै भात हुन्छ नि, हामी जाने बाटो हो नि।
किन उस गरेर अनि।
टाढो टिप्यो भने त यहीँ दिन बितिहाल्छ।
ल गाइजहरू अब भोक लाग्यो, तिर्खा पनि लाग्यो, अब जे जे खाजा खानु पऱ्यो।
लिनु यता आउनु आउनु।
अन्त
पानी तिर्खा लाई छ, पानी तिर्खा लागेको के थाहा छैन है।
ए
पहिलाको भए सिटी चाउचाउ रहेछ कि, सिटी चाउचाउ, सिटी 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 चाउचाउ के के चाउचाउ हुन्छ नि त, अल्फा चाउचाउहरू।
को ए
खाजा है अब
जङ्गल आयो भने खाजा जस्तो हुन्छ।
अल्फा चाउचाउ जस्तो
5 रुपियाँ खालको चाउचाउ जस्तो क्या।
अँ के
कति मिठो रहेछ खानु त है।
अब है
सुप नहालै पानी तिर्खा लाग्छ।
सुप त खानुपर्छ नि, हालेको छुट्टै मिठो हुन्छ।
खाने पनि
यहाँ कम्ती सुप छ, चर्को छ नुन।
बल्ल।
पानी खाइन्न, चाउचाउ खाएपछि टन्न खाए सुप हाल्नु
होइन त्यो पानी कति छ यही चाउचाउमा हालेर खाऊँ लौ।
अँ है,
चाउचाउ काँचो नखाऊँ कि।
बडा त्यस्तो उस हुन्छ।
अँ त्यो त मलाई पानी हाल्नु देऊ,
टन्न अगाउँछ।
भयो, म त खान्न बिस्तारै, यत्तिकै स्वाद लिएर खाने।
म त मेरो चाउचाउ पकाउने है। यहाँ पानी यति यति पुग्ला हामीलाई, ओ यति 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 पुग्ला है पानी।
सुप पनि 10 रुपियाँ खालको रम्बा चाउचाउ।
अब एक होटल मात्रै
राम्रो चाउचाउको जस्तो बसाउनु रहेछ है।
चाउचाउ पकाएको मिठो हुन्छ के।
खुर्सानी हाले खानु।
घिउ पनि हाल्नु पऱ्यो यता नयाँ चाउचाउ घिउ त बिग्रिन है। घिउ अनि खुर्सानी
यो चाउचाउ मिठो लाग्छ लाग्ने।
यो घिउ के खास गरी के हो? अनियनको हो
यो प्याजको
के
पानी हाल्नु पनि पानी हालेर खाने घुडुङ घुडुङ।
यो पानी अब यति मात्रै हो, 3 जना मारेर खानु है।
खै कसरी है, कसरी खाने?
दामी हुनुभयो। अब घिउ सुप नुन एकै ठाउँमा हालेको
कति हाल्नु?
हाल्नु पुग्दैन होला कि क्या हो? बाई बाई बाई,
लाउनु,
एकछिन पकाउन यो
आयो नि त।
म अहिले पर्खानु न एकैछिन, यत्तिकै स्वाद लिनु न, स्वाद लिनु।
चाउचाउलाई। पुरा मिठो रहेछ यो चाउचाउ।
यो मिठो हुन्छ।
तपाईँकोमा आएको हो पसलमा?
तपाईँहरू काट्दै गर्नु, म त्यहाँ ढलेको हामी दुइटै ल्याऊँ भन्छ नि, म त्यसलाई लिएर आउँ
के ल्याएको हो कि दिदीले?
होइन।
होइन म त तल्लो खाएको,
म त्यहाँ
यो फेरि टामरको हो क्या। यता चाहिँ अलिकति मत्यो छ, छेउ टुप्पो चाहिँ केही छैन, त्यही ठिक।
मान्छेहरू त पिकनिक खान आउँदो रहेछ कि के गर्नु हो हेर्नु।
ड्राई पिकनिकहरू गर्ने
खाना हाल्नु एकछिन, थोरै हाल्नु है।
मिठो लाग्यो।
अगाएको है।
पानीमा हालेर खाइयो।
भुरामा यसरी खान्थ्यो।
अब धेरै बस्नुहुन्न 3 बजी। अब आज भोलिको मौसम गऱ्याङ गुरुङ छ फेरि।
सबै पारिसक्यो त।
यति भयो। यो पनि यो ठुटो पनि सुकेको छ इचाङ, यो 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 है, यो चिलाउनेको रहेछ त, म काटौँ।
जङ्गलमा दाउरा यसरी तान्नुपर्छ।
कम त गाह्रो छ, तिन माने रक्सी पारेर खानालाई त सजिलो छैन गाइस।
के गर्नु, गाह्रो छ, धेरै गाह्रो छ। यो पछि म रक्सी पारेको भिडियो नि राख्छु।
रक्सी र सुकुटी।
अर्को साथी चाहिँ बिस्तारै है, बिस्तारै बिस्तारै लानु है फेरि।
ओइ यहाँ हेर्नु
एक भारी त्यही पुगिहाल्यो नि अब,
आया, अब यो म यो
एक भारी त्यही पुग्यो। अब एक भारी ऊ त्यो रुख हो, त्यो सानो सुलुङ्ग परेको काट्यो भने पुग्छ।
अब यो हेर्नु न, यो पनि एक पिस हुन्छ नि त होइन, एक टोका एउटा हुन्छ होइन, आसीले इनफ छ यार।
हुन्छ। त्यो यो त बन्चरोल काट्नुपर्छ होला, उस गर्ने।
हेर ल बाजेहरू, हामीले यस्तो सुकेको ठुट्टा ठुटीहरू काटेको छ फेरि हामीलाई बाटोमा नरोक्नु है।
हेरले अघि नै देखिसक्यो हामीलाई
हामी त फेरि
वनपालेले। ओके, चारपट्टि ओह्राल्नु, चारपट्टि।
गुलेन है, यसरी पट्याङ्ग।
ल भयो, अब
ओ यसलाई चाहिँ बिचरा दुईटा
सक्नु भएन क्या गाह्रो हुने भयो।
म आम
यहाँबाट पास गर्नु।
त्यो भुइँतिर नि छ नि। मेरो गाउँमा घर छ। पास पास है गाइजहरू, तिमी ओपला नहुँदैन
ओपा गरेर रहेछ के हो यो चाहिँ,
तर राम्रो चाहिँ बलियो त बलियो चाहिँ।
राम्रै छ कि त्यो बाहिर।
के गरेर हौ?
ओ यो छ नि बाबु,
ओ ठुलो दिदीले त्यहाँ त्यो एउटा सुलुत्त काटेपछि नकाटौँ है, पुग्छ। अबे त्योभन्दा माथि हेर्नु त, ओइ ओइ दुइटा, ओ त्यहाँ हेर्नु त, त्योभन्दा माथि।
कहाँ ए आफै पल्टेर बसेको नि।
अँ के
ल आम आम आम, हामीलाई त त्यो अब त्यो भित्ताको त्यो टिपेपछि पुग्यो
सुलुत सुलुत त्यहाँको लिन जाने रे पहिला हामी।
हुन्छ कि। ओ यो भित्तामा छ कि एउटा है सँग सुकेकोहरू यस्तो गन्दलाङ गुन्द्रुङ छ, काट्नै पर्दैन के। ल म यहाँहरू अब ओह्रालोमा चाहिँ कसरी पुग्नु पर्यो। अन्त
ए दिदी धेरै जम्मा गरेर पाउनु
हेर्नु न सँग दाउरा यहाँ कति धेरै सुकेकोहरू छ।
माथि छ क्या झिक्रा जति।
ल ल ल हामी नत्र है, यही मलाई दुईवटा राखिदिउँ, मलाई आसी दिउँ न त, म त्यो उतो काटेर आउँछु। ए कहाँ जान्छु ल तपाईँहरू यो लाँदै गर्नु है, अनि त्यहाँ पुग्राउनु पर्छ नि त। साथीहरू जङ्गलमा यस्तै हो, दाउरा चाहिँ अब पाउनु त पाएको छ। अन्त जम्मा त गरेँ, लाने कसरी, उकालो चढ्दै एक घन्टा बढी लाग्यो। अब ओह्रालो जाँदाखेरि झन् भारीसँगै, यतिकै त ओह्रालो हिँड्दाखेरि खुट्टा काम्छ थुरथुर, भारीसँगै छ हेरौँ। के हो भुइँको टिप्न खोज्दा पड्को खस्यो भने जस्तै लिन खोज्छ झर्छ, हेर्नु है बिचरा। साथीहरू गइसक्यो माथि, माथि उहाँ पुगिसक्यो दुईजना, एकजना यहाँ छौँ, तान्यो तान्यो सकेछ। म यहाँ फेरि काट्छु भनेर आएँ कि, अनि त्यही भएर यिनीहरू चाहिँ यहाँ आउनु एकजना।
हुन्छ र।
हेर्नु है साथीहरू, डोरी हामीले अब जङ्गलबाट त घर त लानु पर्यो दाउरा होइन, जसो तसो। अब यसलाई डोरी यसरी आया
डोरी हेर्नु त कति लामो।
हेर्नु है, यहाँबाट तान्दै आइ
ला चुट्यो नि त।
गएछ। अब यति छेउ नै हुन छ अब खोइ त, ओइ त्यो के गरेर निकाल्ने है,
ला अब अर्को खोज्नु पर्यो फेरि।
यो चुट्यो के,
चुट्दै जाने क्या।
यसलाई दुईजनाले पुग्छ होइन। भौतिक यो मसिनो भयो भने के हुन्न है, मसिनहरू जम्मा गरौँ है।
उतातिर हेर्न त।
पछि झर्नु भयो भने भयो।
ल पुग्यो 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 है, पुग्यो है।
पुग्यो ल जाउँ ल ल।
दाउरा के डोरी हो कि गाइस, डोरीको लागि
यो त सलद
आउनु आउनु आउने गरी तान्नु। ल पानी परेको यार, स्यालको बिहा हो के हो? ल यहाँ आउनु त, तान्नु। खै खै तपाईँ पनि गुड्डा लानु मन लाग्छ हो, यसरी हो क्या चाङ होला होइन त।
तपाईँ सक्दैन यो भारी के को, तपाईँले घाँसको भारी जस्तो ठाने हाल्नु दाउरा भारीलाई।
सक्छ।
घाँसको भारी त जति आयो खाँचेर हाल्नु सक्छ कि दाउरा भारी
अब नसके नि अब लैजाने नि सकिन्छ कि ओह्रालोमा त, उकालोमा पो हो नसकिने।
बरु यो राम्रो रहेछ नि। ल आउँदैन है फेरि लास्टमा त खतरै।
अब यहाँ एक भारी यो भयो, यो मेरो है, म बोक्छु। अनि त्यहाँपछि उयो चाहिँ दिदी, ठुलो दिदीको, यो बुहारी नानीको, अन्त अर्को बुहारी नानीको चाहिँ यहाँ छ। ल हाम्रो चाहिँ भारी पुग्यो गाइस। राम्रोसँग बस्नुहोस् है। म त खै गुचाड्यो, मैयाहरू गुचाड्यो।
यो पिस्किलाको मम्मी पनि भारी हेर्दा सानो जस्तो ठुलो जस्तो छ।
है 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 त ल है स्याइ जुरुक्क उठेर जुरुक्क है है।
झोला पुग्यो सक्दैन कि हो, त्यसो गरम छ कि।
यो स्याउला हालेको त एउटा पनि दुखेन मेरो त। सबैजना हँसाउने यार।
ओके म अब है
ल ल ज्याकेट लाउनु न,
अहिले होइन, यो अहिले ढाडमा सेफ्टी हुन्छ। ओ ढुङ्गा साकी दाउरा छ हेरौँ त।
लाउनु।
ल गाइजहरू, फाइनली हामी सबैजनाले भारी बोकिसक्यौँ। यो भारी यस्तै हो हाम्रो है। अब फेरि घर पुर्याउनु छ, कहिले पुग्ने हो। आइच त्यसका बाजे ढाडमा उस भइसके। साथीहरू अगाडि अगाडि यस्तो बिजोसँग है भ्लग बनाउँदा सजिलो त कहाँ छ र साथी। हामी काम गर्नेहरूको लागि त काम सँगसँगै डन्डी समात्नुपर्छ अनि गाह्रो छ नि। ल अब गाई चाहिँ अब हिँड्ने र अब देखाउनलाई असम्भवै छ। डाइरेक्ट अब पुगेर घरमा इन गर्छु अब भिडियो। ल सबैले माया गरिदिनु होला आजको भिडियोलाई गाइस। पछाडि पनि एउटा आउँदै हुनुहुन्छ अगाडि फेरि। ल अलिकति छ, 5 मिनटको बाटो। यो बिसाको हामी आइपुग्यो घर। अब घर आइपुगेको अवस्था। घर आइपुग्दा त हेर्नु न यहाँ बाहिर त्यहाँतिर फालिदिएँ है। अब यहाँ एकजना बिचरा यहाँ पुन्द्रुङ, यहाँ पुन्द्रुङ होइन, म त छँदैछु झन् यहाँ यस्तो पारामा गाह्रो छ हौ गाइजहरू। नानी पनि स्कुलबाट आइसकेछ। यतिखेर आइपुग्यो हामी। हो लक्त्रान भयो हामी त, एकदम थकाइ भयो नि त त्यत्रो दाउरा बोकेर ओह्रालो आउँदाखेरि। ल साथीहरू, आजको भिडियो यस्तै भयो है।
दिदीको यो खोल हालेको जस्तो राम्रो
एकदम रमाइलो पनि भयो, अन्त के अरे थकाइ पनि लाग्यो, धेरै खुट्टा पनि दुख्यो, दाउरा पनि एकदम मजाले पाएको थियो पाउनु त।
मेरो खोल त कति नराम्रो थियो। मोबाइल चाहिँ फेरि
गाइजहरू हामी होइन यतिखेर हो यस्ता यतिखेर भइसक्यो।
जाने हो नि, तपाईँ जान्न? 1000
बिहान कति हामी 12 बजीतिर हिँड्ने हो, अहिले 5 बज्यो। 5 बजीतिर ठ्याक्क घर आइपुग्न सफल भयौँ गाइज। आजको भिडियो यस्तै भयो, जङ्गल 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 डुल्दा डुल्दा, दाउरा काट्दा बोक्दा ल्याउँदा होइन, यसरी नै गयो आजको दिन। आजको भ्लग पनि यस्तै यस्तै रह्यो। कस्तो लाग्यो हजुरहरूलाई होइन? भिडियोलाई माया गर्नुहोला, भिडियोलाई फुल वाच गरिदिनु होला भन्न चाहन्छु। ल गाइजहरू केही भनिदिउँ न हो,
हाम्रो दिदीलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू, अब छुट्टिन्छौँ, बाई बाई।